नाकै टालेको छैन भन्दै थियो।
अन्त अब टाढा के पण्डित मै भयो, पण्डित बाहरू आउनु भयो।
तर कति चाहिँ रुपियाँ दिनुपर्ने हो बाजेलाई?
अब बाँकी फेरि चट्टसँगले बनाउनु पऱ्यो यसलाई सर्लक्कसँगले।
साथी हो।
बिहान बारीलाई माटोलाई माया गर्नुपर्छ। माटोलाई माया गऱ्यो भने कसैले अब उम्रिसक्ने बारीमा हलो जोत्नु हलो
जाँड पनि दिन्थ्यो होला नि।
जाँड खानेलाई जाँड दिन्छु। एकछिन मात्रै निदाएको हिँडेछ, कन्डमै हुन
ए अहिले के हो, साउनमा रोपेको फेरि सपनले पऱ्यो। अनि के पो लिएर आउनुभयो? आइ बाहुन बाजे पो आउनु भएछ त बेलुका हुँदो।
अब बाहुन बाजेहरू सबै विदेश लाग्यो हो, पैसा कमाउनु सबै लाग्यो। यो पनि चन्द्रगौडीमा एउटा बाहुन बाजेबाट किनेर ल्याएर अब नुहाइधुवाइ गर्ने हो, अन्त टाल्ने।
टाल्ने हो, देखाउनु त।
यो कृष्ण चाहिँ अब होइन नाकमाथि सट्टै उभिएको होइन, राम्रो छ। अनि यो चाहिँ अब नाकहरू बिच्छीहरू होइन यिनीहरू छ।
आमामामामा कतिवटा चाहिँ ल्याउनु भयो त हौ अनि?
अब लिम्बुनी दिदीको नाक टाल्न जाउँ कि भनेको अगुल्टोले खेद्छ कि अहिले फेरि।
खेद्दैन खेद्दैन, गयो भने खेद्दैन। उसको नयाँ घरमा नाकै टालेको छैन भन्दै थियो।
अन्त
तर कति चाहिँ रुपियाँ दिनुपर्ने हो बाजेलाई?
अब मलाई अब इच्छाले देऊ कति दिन्छ होइन, यति दिए उति दिए भन्दिनँ।
पोहोरको बाजेलाई पनि नाक टाल्न आउँदा 100 रुपियाँ दिएको, त्यहाँदेखि यो पालि आउनै छोड्यो।
अब इच्छाले दिनु होइन। अब म चाहिँ नुहाइधुवाइ गर्छु हो, नाक साक टाल्छु अनि चिया पानी खान्छु।
ओके ल ल बाजे ल चिया पानी
ल फेरि सपनामै फेरि नाक देख्ने हो, टेन्सन लाग्छ हौ।
बाजेलाई
ल
ल ल बाजे ल चिया पानी
फेरि सपनामै फेरि नाक देख्ने हो, टेन्सन लाग्छ हौ।
बाजेलाई चिया पानी पनि दिनुपर्ने हो। ए नि ल ल ओके।
यहाँ टाल्नु पर्यो एउटा, एउटा यहाँ टाल्नु पर्यो। गोबर र उयो त ल्याइदियो होला नि,
अँ ऊ नानीले लिएर एकदम गोबर दुबो पनि त्यहीँ राखेको होला त्यसले।
दुबो। ल भेरी गुड।
ल
अब पहिला पहिला पो गोबर यति प्लास्टिकमा गोबर बोक्थ्यो, दुबो बोक्थ्यो यति मुठा होइन।
अहिले त अनि उयसमा नाक किन्नेलाई त गोबर त फ्री अरे त।
अनि त्यसले गर्दा अहिले चाहिँ त्यो उनीहरूले गमले ल्याप्पै टाल्छ कि, तर यो चाहिँ गाईको गोबर शुद्ध गोबरले चाहिँ टालेको चाहिँ धेरै राम्रो फेरि नाकमा।
यस। अनि अहिले त अनि नाकको पोस्टर किन्नेलाई त अनि गोबर फ्री अरे। अब अर्को पालि तपाईँ दोकान राख्नु, दुबो पनि फ्री भनिदिनु है बुढो ल।
हवस् त दर्शक, बाई बाई।
ओके ल ल ल ल।
साथी हो, पण्डित नआएर के भयो त? पण्डित मै भएको, पण्डित बाहरू आउनु भएन, मै भएँ टक्क होइन। यतापट्टि ए पण्डित मै हो, सिङ्की त बालियो। अब बाँकी साथी हो, अर्को साल चाहिँ टुप्पी बाँधेर हिँड्नु पर्यो। टुप्पी बाँधेर सर्लक्कैसँगले। योपालिदेखि म टुप्पी काट्दिनँ होला, म पनि अब बाहुनकै छोरो भएर हिँड्नु पर्ला। नाक टाल्नै आयो नि नाग पञ्चमीको दिन। अब कुशे औँसीमा के गर्नुहुन्छ है? कुशे औँसीको दिन साथी हो यस्तै छ होइन, हुन्छ नि त हौ अलिकति यस्तो।
बाहुनहरू चित्त दुखाउँला है, बाहुन बाजेहरू चित्त दुखाउँला है।
भएको कुरो पो त आएन त, नआएपछि आफै बाहुन बनिनु पर्यो। आज चाहिँ यहाँनिर चट्टसँगले बनाउनु पर्यो यसलाई, चट्टसँगले बिहान चट्टै होइन।
नाक टाल्नु नआएकोमा।
के हो त्यो म चाहिँ अब फर्रा सर्रा निकालेँ, बारीमा छिरेँ है साथी।
हेलो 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 हेलो, यो चाहिँ माने हो है, खाने माने हो। यो खाने माने मैले दार्जिलिङबाट लिएर रोपेको, कत्रो भयो अस्ति एक छाक है। भेन्डी यत्रो यत्रो फल्नु आँट्यो, भेन्डी अस्ति गोडेको।
अनि बुढो कहाँ गयो भनेको त बारी पो खन्दै रहेछ त। के रोप्नु आँटेको हौ?
यहाँ
त्यो त सिमी फुट्ला फेरि।
छ होइन, मैले रोपेको,
ए त्यो सक्खरखण्ड चाहिँ कसले रोपेको? बारी चाहिँ कसले खनेको?
मैले खनेको,
आमा नि लाज हुन्छ है।
मैले खनेको, त्यो हाउडे कुरा नगर न।
लाज खतरा
यसरी खन्ने हो।
दामी। यो मुनि हिरा पायो भने बारी खन्नुहुन्छ होला, हिरा बोकेर कुद्छ होला नि स्पिड।
हिरा हिरा बारीमा पाएको भए त म त बिहे नै गर्दिनँ थिएँ, बारी बारी खोज्दै हिँड्थेँ नि हिरा हिरा।
ए अब चाहिँ फेरि कतिवटा बिहा गर्नु आँट्यो नि? बिहा पो गर्थेन अरे भगवान्। अचम्म लाग्छ कुरा सुन्दा पनि। ऊ माथि ढुक्कुरले पनि हेरिरहेको छ।
हिरा भनेको त, हिरा र मोती भनेको त बारीमा पाउँछ र?
पाउँछ नि, पाउँछ नि खनेर अनि रोपेर अनि फल्यो भने त नि हिरा मोती त्यही भएन त।
बारीलाई माटोलाई माया गर्नुपर्छ। माटोलाई माया गर्यो भने सबै थोक हुन्छ, हुन्छ नि।
आजको मौसम चाहिँ यस्तो छ, पानी आउँछ कि क्या हो। कान्छा पनि छक्क परेर बाउले बारी खनेको हेर्दैछ।
पहिला पहिला खेतला जाँदाखेरि मकै भुटेर दिन्थ्यो खाजा,
कसले कसले
मकै भुटेर।
मिठो हुन्छ त अनि।
गोरु जोत्नेलाई फेरि भुटी चाम्रे भात, थाहा छ? गोरु जोत्नेलाई चाम्रे भात।
तपाईँ पनि हलो गर्नु अनि जोत्नु न अनि।
यहाँ चाहिँ के जोत्ने यस्तो बारीमा राम्रो भन्ने पनि एउटा सीमा हुन्छ नि।
हलो बोकेर बिरालो जोत्नु। आयो हो टाइगर आयो।
उफ्रिँदा उफ्रिँदै उफ्रिँदा उफ्रिँदै सक्ने बारीमा हलो जोत्नु हलो,
हलो जोत्नुपर्छ।
त्यसरी खाजा दिन्थ्यो।
अनि खाजासँग के दिन्थ्यो? जाँड पनि दिन्थ्यो होला नि।
जाँड खानेलाई जाँड दिन्थ्यो होइन, जाँड खानेलाई जाँड दिन्थ्यो। त्यो पनि भत्ती जाँड, कोदोको जाँड, सिम्बलीको जाँड, त्यो खान्थ्यो, बङ बङ खन्थ्यो
त्यस्तो है
हो।
बारीमा त मकै त कान्छी, मकै त भाँचिएको छ सबै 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 चराले खाएर केही छैन। दुःख गर्ने पनि यस्तो गर्छ त अनि दुःख गरेन गरेन भन्छ, दुःख गऱ्यो भने चराले यसरी खाइदिन्छ अनि। अनि के चाहिँ दुःख गर्नु त बुढो?
तिनीहरूको पनि काम काज छैन, के छैन, खान्छ नि। पहिला खोइ बुढाहरूले मकैहरू तल पुच्छरबारीबाट सिरानबारीसम्म रोप्थ्यो त मकै। यहाँ त चराले मात्रै खान्छ, पाहाडमा त लोथ्रोकेले खान्छ, दुम्सीले खान्छ।
लोथर्के लोथर्के कि लोथर्के हौ?
लोथ्रोके थाहा छ? लोथ्रोके पुच्छर यस्तो उठाएर खोज्छ रुखमा।
लोथर्के हौ, लोथर्के, त्यो लोथर्के होइन।
लोथर्के,
भन्नु नजाने। ए त्यो सिमी छ है उयसमा, त्यो साइड साइडमा सिमी पो छ त, सबै सक्यो।
लोथर्केले खान्थ्यो, दुम्सी लाग्थ्यो। अर्को त्यो के अरे
बाँदर मङ्की
बाँदर आउँथ्यो र पनि खानु पुगेकै थियो।
सक्यो बुढोले, त्यहाँ सिमी थियो। भाइ कहाँ गयो?
जिन्दगीमा जति किचक गऱ्यो नि त्यति नै पुग्दैन क्या।
हो
पहिला पहिला बुढोहरूको मन खुल्ला, दिल खुल्ला गर्थ्यो। माथिबाट ढुङ्गा सर हानी पठाउँथ्यो बास, र खानु पुग्थ्यो। तर खानु चाहिँ पुग्थ्यो कि दुःख चाहिँ भन्नु छोड्दैन थियो।
त्यस्तो हो।
नभन्नु त्यो कुरा त। अब यस्तै हो जिन्दगी।
मामा हेरौँ त घाम कस्तो घाम छ है गाइस। अब त्यसलाई खोज्नु जाने बेला भयो। एकछिन मात्रै निदाएको हिँडेछ, कहाँ पुग्यो पुग्यो। अब खोज्नु जानु पर्यो। घरबाट फेरि जानु जानेको छ, आउनु जाँदा गधे कहाँ पुग्यो खोइ, जानु पर्यो खोज्नु। अब एकछिन मात्रै निदाएको पुग्यो भन्थ्यो। बोजूको घरमा गयो अरे, जानु पर्यो। चप्पल लिएर आउनु भन्थ्यो, के को चप्पल लिएर जान्छ, यत्तिकै जाने हो गधा। एकछिन मात्रै निदाएको हिँडेछ। आमा लाउने ठडै बनाउने घाम छ, घाम पनि ठडै त के अरठै बनाउँछ नि यो घामले। जिब्रो कुकुरको त राल सिँगान बनाउँछ यो घामले। धन्न मान्छे भएर बाँचिन्छ। अब खोज्नु गइँदैछ। भाउजू कान्छो आएन, कान्छो आएन? एकछिन ढलेको थिएँ, कहाँ गयो गयो, खोज्नु हिँडेको, खोइ कहाँ गयो गयो? हँ खोइ अब जाँदैछु खोज्नु, कता गएको? त्यो गयो भने तल बाजे बोजूकोमै गयो क्या। ए त्यो मिलेका कहाँ पुग्छ पुग्छ। गाइस अब देखेन छ, हेरौँ भाउजू बाहिरै छ अरे, देखेन अरे हो। कस्तो होला त अनि, कति फास्ट चाहिँ कुद्यो होला त त्यो बुढोले मलाई देख्छ भनेर कति फास्ट कुद्यो होला त। आमामा भयङ्कर कुद्छ नि, कुद्नु पायो भने त। त्यो घाम छ फेरि हो गाइस। केटो कहाँ छ पनि खोज्दैछु अब गएर। च्याट बजियालाई म चारैपट्टि खोजिसकेँ, भेटेको छुइनँ होइन। अब बजार लाइन हेर्नु पऱ्यो होला, बजार लाइनमा छ कि। अनि बिहिबारे बजार आइपुग्नु आँट्यो, त्यो कहाँ छ कोनि। बिहिबारे बजार हेरेर जानु पऱ्यो गाइस। एकछिन निदाएको केटो हराएर बिचो आउँदो रहेछ आमा छोरा हो। ए आमालाई पछ्याउँदै हिँडेछ नि त यो, कहाँ गयो भनेको त। हँ आमामामा बिहिबारे बजार यता आज लागिरहेको छ होइन। आमामा कहाँ अब एकछिन ढलेको हिँडेछ नि त यो त, खत्तम रहेछ त यसको बेहोरा त।
बोजूको टोपी लगाइदिन लगेको नानीहरू राखेको मान्छेले नानी चाहिँ म घरमा आइपुगेको।
आमामामा चल्दै थियो त मसँग नाकमा हालेर।
कति बेला थियो अनि
लु
ओ गर्मी
म जतिको अल्की भइसक्यो यो गाइस। हेर साला त कहाँ हिँडेको?
के गर्मी आएको तपाईँ चाहिँ अनि आएर त मलाई त नि आएर सानो चकटी किन छोड्यो भनेछ कि वार्मी खाऊ ल बाउ छोडाइदिन्छु नकार्नु न
लु के को छाता तँलाई, के को छाता साला गधा साला नाकमा पो अम्ला हालिरहेको थियो भनेर कराएको त सुतिहालेछु कि गाइस।
बोजूको चप्ली हेर्नु न ठिकै हुँदो रहेछ।
ए गर्मी छ, खोज्दा खोज्दा केटो पनि भेटियो होइन। उसको आमा सपिङ गर्नु आएको थियो, त्यहाँदेखि सपिङ खोज्नु हिँडेको छ। हे हेर साला हिँड्नु जानेछ,
चप्ली बोजूको चप्ली
घर फर्केर आउनु जान्दैन, गएपछि गयो गयो।
बोजूको चप्ली
साला हे घर एउटा हुन्छ नि। लुवादे भर्खर बिएमसीबाट ल्याएको, कति एक महिना भयो,
भयो ल
बाटो त देख्दो रहेछ।
हुन्छ नि त्यो कताबाट कुदेर आमामामा फ्याप्टा र फुपू भएर आइपुगेछ नि हौ नानी त।
हे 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 घर
हिँड्छु त फर्क त
घर कताबाट
कहाँबाट आयो?
घर घर त्यही यही बाटो आएछ, हेर त। ए ल सिर्कन लगाउँछु म। ए ए साला गधा कहाँ गयो गयो यार मान्छे त। उठेर हेर्छु त लिरे भन्छु त छैन त हौ। आमामा पसिनै काटे। ए कहाँबाट ए गल्लीबाट छिरिसके। आमामा बोजू घर जाने गल्ली पनि सबै थाहा छ। हेर गल्ली गल्ली घुम्दै हेर।
घाममा न घाम नहुँदा हिँड्न हौ फटाफटी नटोली।
ल ल नटोल्ली हिँड त, नटोल्ली हिँड, नटोल्ली साला नटोल्ली हिँड,
अनि लुइरे कताबाट आयो बुहारी? चप्ली नि अब त्यसमा आयो।
नटोल्ली हिँड, छिटो हिँड। ढोँडले हानु, ढोँडले हानु,
नगर्नु न साथी त्यसो न।
छिटो हिँड, छिटो। यसलाई गधा नाकको दुलोमा पो अम्ला हाल्दै थियो।
आमामा भन्दै जाँदाखेरि
साला गधा
त्यसरी सुतेको छ यो। मलाई किन छोड्यो भनेर कि आएर चाहिँ च्याप्पै कपाल समातेर
जगटायो
अँ छोड्यो भनेर होला नि। बिहान दिल्ली बसिरहने।
फुत्तै निस्केर हेरेको त छैन त मान्छे त।
के भने हिजो म त्यहाँ बजार जाँदा पनि त्यतापट्टिको दैलो थुनिराखेको त।
तल उसको आमालाई भेटेर जगटाउँदै थियो अरे।
किन छोड्यो भने त कि स्पिड आएर त मलाई त च्याप्पै पक्रेर पो यसो गर्छ हो।
आम्मामा
कालेको त्यही नि नानी त। अनि बोजूको चप्ली लगाइकन लिएर आएको। त्यस्तो गर्मीमा तातोमा तातो खुट्टाहरू।
त्यो घाम ग्यास भेट्यो है, केटो लिएर आइयो। उसको आमाकोमा पुगेछ तल, लिएर आइयो। माकसम घाम चाहिँ मान्नुपर्छ, घाम चाहिँ यस्तो छ है, भँगेर ढलेको जस्तो ढलिन्छ होला हौ कुन दिन यो घामले गर्दाखेरि। साला गधा हँ कसलाई जानु लगा
कहाँबाट त झरेछ कि क्या यो त? हो नि।
अनि त्यहीँबाट झरेछ होइन? हँ कसलाई जानु लगा? हँ डल्ली गर्मीले गर्दा पिक्लिकै भएछ।
के गर्नुभएको? सब्जी पनि रोपिहाल्नु भएको?
यहाँ बाख्राको बर्खाको हालेर रोप्नु पऱ्यो। अघि सक्यो नि त्यहाँबाट गुइठेलाई खोज्न जाँदा
अनि कसले सुतेर अनि नानी चाहिँ छोडेको
गल्यो नि अन्त बारी खन्ने खाना खाएर एकछिन ढलेको।
थाहा नभए। पानी आउने रहेछ क्यारे। यहाँ चाहिँ के रोप्ने? ल कि धनियाँ त उता रोप्ने होला नि।
ल
सिमी लौकालाई त उ त्यो घाँस उयो रुखको उयसमा लाग्यो।
पहिला बुढाहरूले भन्थ्यो क्या, नानी हो अन्न बाली गर्नु चाहिँ बाख्राको पशुहरूको कन्डोमा हुन्छ है भन्थ्यो।
पशु कोन्डोम हुन्छ अरे, मतलब चाहिँ मल
पशुहरूको कन्डोमा हुन्छ है नानी हो भन्थ्यो।
हो रहेछ।
मैले सोच्थेँ पशुको कन्डोमा त गु मात्रै हुन्छ, अनि त्यसको कन्डो मात्रै हुन्छ, कहाँबाट चाहिँ कन्डोमा हुन्छ भनेर सोच्थेँ क्या। अहिले आफैले यसो विचार गरेको कि बुढी, अहिले आफैले यसो विचार गरेर उयो गर्दाखेरि चाहिँ हो रहेछ, कन्डोमै हुँदो रहेछ।
हो।
कस्टुहरूको कन्डोमै हुँदो रहेछ।
ए अहिले के हो, साउनमा रोपेको मुला चाहिँ कस्तो हुँदो रहेछ लु हेरौँ है त।
अब
अब हुन्छ कि हुँदैन रहेछ होइन?
हुन्छ नि सिमी,
मुला सिमी फोटोलाई
यो लौकाको बिउ रहेछ।
मुला पनि त्यसरी छर्छ, मुला कि त नि मुला कहाँ त्यसरी छर्छ बुढो? यसो किन छर्नु राख्नु? मुला एउटा एउटा रोप्नुपर्छ। मुला एउटा एउटा रोपेको तपाईँले सबै छ भने धनियाँ जस्तो सक्यो सक्यो बुढोले सक्यो एकैचोटि छर्यो।
अब त्यो अरू जस्तो गर्नु जान्दैन होइन,
अच्छा रे हुन्छ त्यसरी रोपेको।
गऱ्यो भने जस्तो।
एउटा एउटा गाने रहेछ भनेर मक्ख परेर हेरिबसेको मान्छेले मकै छोडेको चरुवा त लु पत्याएन माइलो, मैले त यो पत्याएन। हेर्नुहोस् है साथीहरू, गाइस हेर्नुहोस् गाइस, त्यहाँ मुला खरेको भोलि पर्सि फलेछ भने देखाउनु, फलेन भने चाहिँ नदेखाउनु लाज पर्दो। खत्तम गर्ने त्यो मुला त तपाईँको देखेको रोप्नु हुँदा सबै राख्थ्यो नि, साग पनि खानुहुन्छ है छाँटेर। कहाँ गयो फेरि? ओइ रोप्नु त रोप्ने बुढो,
मेरो काम गरेन यस्तो छ।
म त एउटै एउटा गाड्ने रहेछ भनेर मक्ख परेर बसिरहेको। पानी माथि नि गाइस यस्तो छ दिन कालो भएर आउँछ, हुरी बतास चल्ने जस्तो भएर आइरहेछ। परे हो बाप्परे बाप्परे,
अरूले मुला कसरी रोप्छ कि म त्यसो रोप्छु।
खै म त अरूले एउटै एउटा रोपेको जस्तो लाग्छ। खपर खन्डा पनि रोप्नु भएको छ हिजो, आज मुला रोप्नुभयो सक्यो।
यो मुला त्यसरी किन रोपेको भन्दाखेरि
कुन चाहिँ बेसी उयो नगर्नु, कुन चाहिँ बेसी रोप्नु
ल गाइस, अब सिमीको झार हुनु के सिमी कालो कालो छ
है। त्यो अब उयसको सिमी, के सिमी भन्नु, हिउँदो पनि पर्खी सिमी होला।
सिमी हुन्छ
ठस ठस परेको फल्छ, ठस ठस परेको हुन्छ। त्यहाँ हिजो रोपेको कता हो, खापको खाप गर्नु सिन्तामे जस्तो त हो त।
सिन्तामा सिमी जस्तो होइन नि,
सिन्तामे त हिजो रोपेको थियो त त्यहाँनिर।
झन् ट्याङ्कको बनाउँछ,
किन त्यहाँ बनाउनु चक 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 पोहोर तपाईँले लगाउनु भएको कम्ती फलेको थिएन त, त्यसै लगाउनु चक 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 लगाउनु भएको थिएन, ड्याङ खन्नु भएको थिएन।
ट्याङ्क खन्यो भने झारो गर्नु सजिलो हुन्छ नि, ट्याङ्क बनाउनु पऱ्यो ल, झारो झारो सजिलो हुन्छ क्या।
ऊ त्यो पहिला खन्डाको यतासम्म छ है सिमी। ऊ निस्क्यो पुग्यो पुग्यो। सिन्तामे जस्तै हो, बेसी पुग्यो भने कुन चाहिँ बरु पानी र घामले तातेर त्यसलाई पराउँदै गर्नु, त्यो जान्छ, त्यसलाई पराउँदै गर्नु। ए
यसो गऱ्यो भने सिमी चाहिँ यसो रोपिन्छ होइन, मासु त ढाबामा त
मेरा बाटा कम्ती होला मान्छेको पनि मच्छी बेसी।
किन यस्तो गरेको भन्दाखेरि भोलिपर्सि धाराले बिग्रिनु पर्छ, झारो को त। पहिला पहिला आमाले यसो रोप्थ्यो सिमीहरू।
उम्रिनु पर्ने हेर्न फेरि जुस बोकेर आएको थियो। अनि कति चकचक गर्छस् हौ कान्छा, खाएको खाएको गर्नु हुँदैन त, भरे भरे पो खानुपर्छ त, एकछिन एकछिनमा खानुपर्छ त, खाएको खाएको गर्नुहुन्छ।
सक्यो यार बुढी, रोपेर पनि सकियो हो। अब
कति छिटो हो।
त्यो अम्ला निस्क्यो काम अब हो।
बुढोहरूले यसरी रोप्छ नि, झार आउँदाखेरि चाहिँ बिचबाट चिर्यो, झार चट चट उठाउनुपर्छ। घरमा सब्जी खानु पुग्छ, मुला त्यो होइन। कुखुरा पसिहाल्छ अब चटक चटक पारेर। यस्तै छ गाइस, घरमा बसेर काम चाहिँ यस्तै छ, चटक्क यस्तै गरिन्छ गाइस होइन। पसिना हेरौँ न गाइस, पसिना कस्तो छ।
फेरि यता चाहिँ के छ नट्नु भएको?
ए हो धनियाँ बुढी,
यहाँ छ नि।
धनियाँ यहाँ हाल्दैन पऱ्यो क्या। यसो भोलि पर्सि माछा साछा होइन ल्याएर चट्ट बनाउँदा।
साग पनि उम्रेछ त हौ साँच्ची, मैले त हेरेको पनि थिइनँ त।
ल गाइस, अब धनियाँ खाने हुँदो रहेछ है। भोलि पर्सि यसो अचार सचार खानु, अचार सचार खानुपर्छ।
दामी उम्रिँदो रहेछ साग। इन्डिङ भाइ पानी आयो।